नमस्कार, गण्डकी टेलिभिजनको कार्यक्रम असार 15 विशेषमा तपाईलाई हार्दिक स्वागत छ। क्यामेरामा अस्मिनसँगै म घनश्याम पाण्डे उपस्थित भएको छु। आदरणीय दर्शकवृन्द, आज 16औं धान दिवस। नेपाल सरकारले पनि असार 15लाई राष्ट्रिय धान दिवसको रूपमा मनाएको छ र यसपटकको नारा चाहिँ नेपाल सरकारले धान खेतीमा प्रविधि र यान्त्रिकरण, चामल आयातमा न्यूनीकरण भन्ने मूल नाराका साथ मनाएको छ। र विशेष गरेर नेपालमा अहिले पनि 24 अरबभन्दा बढीको चामल आयात हुने गरेको तथ्याङ्क हामी सामु छ। र आज हामी यो पनि भन्नुपर्छ, साँच्चै 24 अरबको चामल आयात गर्नुपर्ने अवस्था छ भनिरहँदाखेरि के यहाँ उत्पादन छैन भन्ने कुराहरू आउन सक्छ। नेपालको उत्पादनको कुरा गर्दाखेरि, धानको उत्पादनको कुरा गर्दाखेरि मूल्यकै कुरा गऱ्यौँ भने 119 अरबको उत्पादन हुने गर्छ। 15 लाख हेक्टर क्षेत्रफलमा धान खेती गरिन्छ नेपालको परिवेशमा र सबैभन्दा बढी खेती गरिने नै धान बाली हो र मुख्य बाली नै नेपालीहरूको धान बाली हो। 65% किसानहरू कृषि पेसामा आबद्ध हुनुहुन्छ र धानको छुट्टै महत्त्व छ, विशेषता छ। आज हामीले पोखरा पर्यटन परिषदले आयोजना गरेको 16औं रोपाइँ महोत्सव छ पोखराको वार्ड नम्बर 17 महतगौडामा भएको यी गतिविधिहरू तपाईँ माझमा आज हामीले प्रस्तुत गर्दैछौँ।
यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा महानगर प्रमुख आदरणीय मानबहादुर जीसीज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी माझ पोखरा पर्यटन परिषदका निवर्तमान अध्यक्ष केदारनाथ शर्माज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा संस्थापक अध्यक्ष श्री अशोक पालिखेज्यूलाई पनि आसन ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हामी माझ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव श्री दुर्गा प्रसाद दवाडीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहणकै क्रममा उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव श्री विष्णु प्रसाद भण्डारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला प्रशासन कार्यालय कास्कीका प्रमुख जिल्ला अधिकारी श्री चक्रबहादुर बुढाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री शेषनारायण पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय महाशाखा प्रमुख श्री कीर्तनराज पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि म स्टेजमा निमन्त्रणा गर्न चाहन्छु। त्यसै गरी नेपाल पर्यटन बोर्डका सदस्य श्री विप्लव पौडेलज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रममा प्रवर्धकको रूपमा रहेको हाम्रो नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेश कार्यालयका प्रमुख श्री मणिराज लामिछानेज्यूलाई पनि म आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी यस रोपाइँ महोत्सवका स्थानीय संयोजक नमुना कृषि गाउँ महतगौडा दोबिल्लाका अध्यक्ष यस कार्यक्रमका स्थानीय संयोजकको रूपमा हुनुहुन्छ श्री लक्ष्मण भण्डारीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी यस पोखरा पर्यटन परिषदका सल्लाहकार तथा नेपाल भ्रमण वर्ष 2020 का प्रादेशिक संयोजक श्री अग्नि कणेलज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी पोखरा पर्यटन परिषदका सल्लाहकार तथा पर्यटन विज्ञ समूहका सदस्य श्री वासुदेव त्रिपाठीज्यूलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी हामी माझ एसएसपी हरिराज सरको पनि उपस्थित रहेको छ, उहाँलाई पनि म स्टेजमा आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी पोखरा उद्योग वाणिज्य सङ्घका महासचिव अर्जुन पोखरेलज्यूलाई पनि म स्टेजमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पश्चिमाञ्चल होटल सङ्घका पोखराका अध्यक्ष श्री विकल तुलाचनज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक उपाध्यक्षज्यू आउनु भएको छ, उहाँ हाम्रो लक्ष्मण सुवेदीज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी नाटा गण्डकी प्रदेशका अध्यक्ष श्री सन्तोष पोखरेलज्यूलाई पनि म आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी टान पश्चिमाञ्चल क्षेत्रीय सङ्घका अध्यक्ष श्री हरि भुजेलज्यूलाई पनि म स्टेजमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रेवानका अध्यक्ष श्री भीमसेन भुजेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ट्याक्सी व्यवसायी समितिका अध्यक्ष श्री प्रकाशमणि तिवारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ट्रेकिङ इक्विपमेन्ट सप एसोसिएसनका अध्यक्ष एवं यस कार्यक्रमका सहसंयोजक श्री रामचन्द्र गिरीज्यूलाई पनि म स्टेजमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एगाका अध्यक्ष एवं यस कार्यक्रमका सहसंयोजक श्री शङ्कर भट्टराईज्यूलाई पनि म आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष श्री तीर्थराज अधिकारीज्यूलाई पनि म स्टेजमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल हवाई खेलकुद संस्था नाका अध्यक्ष श्री योगेश भट्टराईज्यूलाई पनि म स्टेजमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी एनएमए नेपाल पर्वतारोहण सङ्घ अन्नपूर्ण शाखा पोखराका अध्यक्ष श्री कृष्ण काफ्लेज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पर्यटन यातायात समितिका अध्यक्ष श्री बबरजङ गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गाउँ पर्यटन प्रवर्धन मञ्च बिटोफका अध्यक्ष श्री रविन्द्र राज पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो पोखरा पर्यटन परिषदका पूर्व अध्यक्ष एवं सल्लाहकार श्री डम्बरबहादुर केसीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रा पोखरा पर्यटन परिषदका पूर्व अध्यक्ष एवं सल्लाहकार श्री गणेश बहादुर भट्टराईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस पोखरा पर्यटन परिषदका पूर्व अध्यक्ष तथा सल्लाहकार श्री बच्चुराम तिवारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस पोखरा पर्यटन परिषदका पूर्व अध्यक्ष एवं सल्लाहकार श्री टिकाराम सापकोटाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस पोखरा पर्यटन परिषदका पूर्व अध्यक्ष एवं सल्लाहकार श्री सूर्य भुजेलज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस पोखरा पर्यटन परिषदका पूर्व अध्यक्ष एवं सल्लाहकार सोमबहादुर थापाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गण्डकी प्रदेशका प्रहरी अतिरिक्त महानिरीक्षक श्री विनोद शर्मा घिमिरेज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कालिकागढ मालेपाटनका सशस्त्र प्रहरी प्रमुख श्री बाबुराम पाण्डेज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला प्रहरी कार्यालय काशीका नायब उपरीक्षक श्री दानबहादुर कार्कीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस वडा नम्बर पोखरा नगरपालिका वडा नम्बर 17 का वडा सदस्य तथा कार्यपालिका सदस्य राधिका साईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा सदस्य श्री वैकुण्ठ भण्डारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा सदस्य श्री शान्तदेवी गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा सदस्य श्री तारा परियारज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कृषि महाशाखा प्रमुख श्री मनोहर कडरियाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा प्रहरी कार्यालय बैदामका प्रहरी नायब उपरीक्षक श्री कोमल शाहज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जिल्ला ट्राफिक प्रहरी निरीक्षक मुरारी मिश्रज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नागरिक उड्डयन प्राधिकरण पोखराका कार्यालय प्रमुख श्री भोला प्रसाद गुरागाईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पत्रकार महासङ्घ कास्कीका अध्यक्ष श्री दिपेन्द्र श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अध्यागमन कार्यालय प्रमुखका कार्यालय प्रमुखज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल पर्यटन बोर्डका वरिष्ठ अधिकृत श्री सूर्य थपलियाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल पर्यटन बोर्डका अधिकृत श्री गोपाल भण्डारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्नपूर्ण संरक्षण आयोजना क्षेत्रका परियोजना प्रमुख श्री राजकुमार गुरुङज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री जगत बहादुर पारेज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय रातो पहिरो पोखराका कार्यालय प्रमुख श्री शङ्कर गौतमज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पर्यटन कार्यालयका प्रमुख श्री शालिग्राम रेग्मीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सामुदायिक सेवा केन्द्र बैदामका अध्यक्ष श्री मिना भट्टराईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मुद्रा सटै सङ्गठन पोखराका अध्यक्ष श्री कृष्ण प्रसाद भण्डारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नाराका केन्द्रीय अध्यक्ष श्री निम मगरज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नारा पोखराका अध्यक्ष श्री वीरेन्द्र लामाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी टुरिस्ट बुक सप एसोसिएसनका अध्यक्ष श्री प्रेम प्रसाद शर्माज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी स्पा एसोसिएसन पोखराका अध्यक्ष श्री प्रेम प्रसाद राजकुमार श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी महिला पर्यटन व्यवसायी मञ्च पोखराका अध्यक्ष श्री जमुना पराजुलीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी पर्यटन व्यवसायी महिला सङ्घ नेपालका अध्यक्ष श्री लक्की कार्कीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी डुङ्गा व्यवसायी समितिका अध्यक्ष श्री बुद्धिबहादुर नेपालीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी बैदाम सरसफाइ अभियानकी सहसंयोजक श्री विष्णु केसीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ढुङ्गे साहु पर्यटन स्थल संरक्षण समितिका अध्यक्ष श्री नरेन्द्र गिरीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
र यस पछाडि हाम्रो प्रमुख अतिथिज्यू अध्यक्षज्यूलाई ब्याज वितरण गरिदिनु हुन म कार्यालयका सचिव निमु बहिनीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस पछाडि हाम्रो यस कार्यक्रमको उद्घाटन कार्यक्रम रहेको छ र हामीले हाम्रा प्रमुख अतिथिज्यूले हाम्रो ब्यानरमा साइन गरेर उद्घाटन गर्नुहुनेछ। र हामीले यो सबै कार्यक्रम सकिसकेपछि उहाँसँग सँगसँगै हामीले उहाँलाई खेतमा लगेर सँगसँगै हिलो खेल्ने हुनाले अहिले उद्घाटन कार्यक्रम चाहिँ ब्यानरमा साइन गरेर उद्घाटन गरिदिनु हुन म आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो चोटिको धान डबल होस् भनेर लेख्नु त्यहाँ।
हामीलाई सहयोग गर्न सबै क्षेत्रबाट जुन जुन प्रतिष्ठानहरू, व्यावसायिक प्रतिष्ठानहरू, यहाँका सङ्घ संस्थाहरू, नेपाल सरकार, पोखरा महानगरपालिका, हरेक हरेक क्षेत्रबाट जुन यो सद्भाव प्राप्त भएको छ, जुन सहयोग प्राप्त भएको छ, यो सहयोग सद्भाव र सम्पूर्णप्रति हार्दिक आभार र आगामी दिनहरूमा पनि पर्यटनको विकासको लागि यहाँहरूको हातहरू अगाडि बढ्ने प्रेरणा मिल्दै जाओस्। र यो प्रोग्राममा, आजको यो भव्य कार्यक्रममा यहाँहरू सम्पूर्णलाई पोखरा पर्यटन परिषद, पोखरामा रहेका 12वटा व्यावसायिक प्रत्यक्ष संलग्न व्यावसायिक संस्थाहरूको छाता सङ्गठन पोखरा पर्यटन परिषदको तर्फबाट सम्पूर्ण पुनः हार्दिक स्वागत गर्दै यो भव्य कार्यक्रमको सफलताको कामना पनि व्यक्त गर्छु। धन्यवाद।
यस कार्यक्रममा विगतका वर्ष झैँ गण्डकी प्रदेश कास्की जिल्ला कृषि पेसामा रहेका उत्कृष्ट हुनुभएका 3जना कृषकहरूलाई छुट्टा छुट्टै विधामा हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँलाई केही नगद तथा प्रमाणपत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र सर्वप्रथम फलफुल बालीतर्फ उत्कृष्ट हुनुभएका धनेश्वर सुवेदी पोखरा महानगरपालिका वडा नम्बर 21 का धनेश्वर सुवेदीज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उत्कृष्ट हुनुभएका कलाधर भण्डारीज्यू जो पोखरा महानगरपालिका वडा नम्बर 23 बाट हुनुहुन्छ, उहाँलाई पनि म स्टेजमा सम्मान ग्रहण गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को पशुपन्छी तथा माछा पालनतर्फ उत्कृष्ट हुनुभएका ख्यामबहादुर भुजेल पोखरा महानगरपालिका वडा नम्बर 27 का हुनुहुन्छ, उहाँलाई पनि म स्टेजमा सम्मान ग्रहण गर्न आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी माझ यस पछाडि हाम्रो सांस्कृतिक कार्यक्रम पनि रहेको छ र उहाँ सांस्कृतिक कार्यक्रमलाई हाम्रा राष्ट्रिय गायक हुनुहुन्छ पुरुषोत्तम नेउपानेज्यू, उहाँलाई हामीले यो स्टेज पछि हस्तान्तरण गर्नेछौँ र उहाँको गरिमामय उपस्थिति रहेको छ। उहाँलाई म स्टेजमा आए आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। पुरुषोत्तम नेउपानेज्यू।
यो कृषिलाई पर्यटनमा जोड्नको लागि यो पोखरा पर्यटन परिषदले विगत 17 वर्षदेखि यो महोत्सव मनाउँदै आइरहेको छ। पहिलोपटक पोखरा पर्यटन परिषदले मनाउँदै गर्दाखेरि यस्ता महोत्सवहरू कम हुने गर्थे भने अहिले हरेक ठाउँमा हरेक टोल टोलमा जब पोखरा पर्यटन परिषदले यो रोपाइँलाई महोत्सवको रूपमा पर्यटनसँग जोड्ने प्रक्रिया अगाडि थाल्यो, त्यस पश्चात विभिन्न टोल टोलमा यस्ता किसिमका गतिविधिहरू, यस्ता महोत्सवहरू आज हुँदै गइरहेका छन्। आज धान दिवस पनि हो, त्यसैले धानको त आफ्नै महत्त्व छ। यो चाहिँ विशेष गरी हाम्रो पर्यटन भनेको यो प्रकृति, संस्कृति र कलामा आधारित पर्यटन भएको हुनाले यो संस्कृतिलाई पनि पर्यटनसँग एउटा आकर्षणको रूपमा जोड्नको लागि यो महोत्सवले ठुलो टेवा पुग्छ। यहाँ आएका विदेशी पर्यटकहरूको बसाइ अवधि लम्ब्याउनको लागि र यो क्षेत्रमा हेर्नको लागि पनि यो एक्टिभिटिज अथवा चाहिँ यो कृषि हामीले परम्परागत रूपबाट जुन कलात्मक ढङ्गबाट हामीले रोपाइँ गर्छौँ, रोपाराहरूको जुन कला हुन्छ, त्यस्तै हलिया दाईहरूको जुन हलो जोत्ने कला हुन्छ, त्यो कला पनि एउटा आफैमा एउटा आकर्षण हो। त्यसैले यस्ता किसिमका कृषकहरूका गतिविधिहरूलाई आकर्षणको रूपमा पर्यटनमाझ पस्कनको लागि यो महोत्सवले ठुलो योगदान दिएको छ। यहाँ मेयर साहब पनि हुनुहुन्छ। हामीले पोखरालाई विश्वको एउटा पोखरा र पर्यटनलाई हामीले चाहिँ पर्यायवाचीको रूपमा लिन्छौँ। पोखरा भन्ने बित्तिकै पर्यटनको स्थल हो, पर्यटनको राजधानी हो भनेर लिन्छौँ। त्यसैले पर्यटनको माध्यमबाट समग्र आर्थिक उन्नति गर्नको लागि कसरी पर्यटनलाई अगाडि बढाउन सकिन्छ भन्ने विषयमा हामी पोखराका सम्पूर्ण महानगरवासीहरू र हामी सम्पूर्ण लाग्नुपर्ने हुन्छ। वास्तवमा पर्यटनबाट प्रत्यक्ष रूपमा लाभ नलिए पनि, पर्यटनबाट प्रत्यक्ष कर उठाउन नपाए पनि पर्यटनबाट एकजना पर्यटक आउँदाखेरि 11जनाले रोजगारी पाउँछ। एकजना पर्यटक आयो भने उसले फरेन करेन्सी, विदेशी मुद्रा कति धेरै ल्याएर यहाँ खर्च गर्छ, त्यसलाई हामीले विशेष महत्त्वको साथ दिनुपर्ने जस्तो मलाई लाग्छ। किनभने पोखरा भनेको पर्यटन हो। जबसम्म यहाँको पर्यटनको दिगो विकास हुँदैन, जबसम्म यही रूपमा पर्यटनको विकास हामीले गर्न सक्दैनौँ, यहाँ आउने आगमन आएका पर्यटकहरूलाई हामीले जबसम्म यही दरमा वृद्धि गर्न सक्दैनौँ, तब यहाँको पर्यटन पछि गएर अन्त सर्छ कि जस्तो हामीलाई फिल भएको छ। त्यसैले दिगो पर्यटन प्रवर्धन गर्नको लागि अथवा पोखरामा आगमन हुने पर्यटकहरूको प्रति वर्ष जसरी 25-30% बढिरहेका छन्, त्यो बढाइलाई अझ आगामी 20औं 30औं 50औं वर्षसम्म दिगो राखिरहनको लागि यस्ता किसिमका इभेन्टहरू, यस्ता किसिमका चाहिँ गतिविधिहरू अवश्य जरुरी छ। त्यसैले यो एकदम राम्रो कार्यक्रम हो। यसको लागि पोखरा पर्यटन परिषदलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र भर्खरै सम्मानित हुनुहुने कृषकहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु र म पुनः एकपटक यो महोत्सवको पूर्ण सफलताको कामना गर्न चाहन्छु। र विशेष गरी के भने यो महोत्सव हेर्न म अध्यक्ष हुँदादेखि पहिल्यैदेखि 17औं वर्षदेखि यहाँ चाहिँ यो अमेरिकाको नोट्रेडेम युनिभर्सिटीबाट अहिले पनि यहीँ विदेशी अमेरिकन विद्यार्थीहरू आएर हिलो खेलिरहनु भएको छ। उहाँहरू स्पेसली यही हिलो खेल्न भनेर यही बेलामा हरेक वर्ष आएर उपस्थित भएर यहाँ हिलो खेलेर यसलाई चाहिँ स्टडीको रूपमा, अध्ययनको रूपमा उहाँ हाम्रो आफ्नो देशमा गएर यसको प्रचार गरिरहनु भएको छ। जुन थोरै सानो भए तापनि यसले ठुलो भूमिका खेलेको हामीले महसुस गरेका छौँ। त्यसैले यस्तो प्रोग्रामहरू सधैँ रहिरहनु पर्ने हुन्छ। स्थानीय आयोजकले धेरै सहयोग गर्नुभएको छ। यसको लागि धेरै धेरै आभार व्यक्त गर्दै मेरो शुभकामना मध्ये यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
हामीले धन्यवाद दिनै पर्ने हाम्रो यस नमुना कृषि गाउँ महत गौडा, जसले हामीलाई सहसंयोजकको रूपमा आज यो स्थानीय संयोजकको रूपमा सहयोग गर्नुभएको छ। त्यसै गरी कृषि महाशाखा बिरौटाले त्योभन्दा पनि यहाँ जुन जग्गा धनी हुनुहुन्छ, जग्गा उपलब्ध गराएर हामीलाई यस महोत्सव गर्न सहयोग गर्नुहुने जग्गा धनी श्री ऋषिराम भण्डारीज्यूलाई पनि म विशेष धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। र म ढिलो नगरिकन म शुभकामना मन्तव्यलाई अगाडि बढाउन चाहन्छु। र हामीमा नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ मणि लामिछानेज्यू, आफ्ना शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
यो अहिलेको यो रोपाइँ महोत्सव जुन 16औं संस्करणको भइरहेको छ पोखरामा, यो पोखरामा पर्यटनमा अरूहरूलाई सबैलाई, अब कृषकहरू हुनुहुन्छ, त्यस पछाडि अन्य व्यवसायीहरू हुनुहुन्छ, पर्यटन व्यवसायीहरू हुनुहुन्छ लगायतको सम्पूर्णलाई एक थलोमा जोगाउने अथवा एक थलोमा लिएर आएर काम कारबाही अगाडि बढाउने पनि एक किसिमको माहौल भएको छ। त्यो हुनाले यो पर्यटनको लागि सँगसँगै अथवा टुगेदर फर टुरिज्म जुन हामीले नेपाल पर्यटन वर्ष 2011मा नारा तय गरेका थियौँ, त्यसको सान्दर्भिकता अझ पनि रहेको देखिन्छ। मैले पोखरा पर्यटन बोर्डबाट हामीले चाहिँ काम गर्दाखेरिमा पोखरालाई एक किसिमको भाइब्रेन्ट सिटी, केही न केही यहाँ भइरहेको हुन्छ, केही न केही ह्यापनिङ छ, जो कहिले चाहे रोपाइँ महोत्सव होस्, चाहे खाना महोत्सव होस्, चाहे अन्य केही न केही चाहिँ महिनामा कुनै न कुनै ठुलो खालको एउटा इभेन्ट गरौँ भन्ने हामीले लक्ष्य राखेर काम अगाडि बढाएका छौँ। त्यो लक्ष्यअनुसार चाहिँ अब यो कार्यक्रममा हामी सहभागी हुनु पाउँदा हामीलाई पनि खुसीको कुरा छ। र अघि पूर्व वक्ताले भन्नुभयो यो कार्यक्रमहरूलाई अमेरिकादेखि आउने, त्यसपछि देशका विभिन्न कुना कुनाबाट पनि मान्छेहरू आएर यसमा साथ सहयोग गरिरहनु भएको छ। र स्पेसली यसपालि हामीले काठमाडौँबाट पनि नेपाल माउन्टेन एकाडेमी भन्ने कलेजबाट 20जना विद्यार्थीहरू भाइहरू पनि यहाँ आज यही महोत्सवको लागि अथवा यो उत्सवको लागि रमाइलो गर्ने, हेर्ने, कसरी विकास गर्न सकिन्छ, अर्को ठाउँमा कसरी यसलाई रिप्लिकेट गर्न सकिन्छ भनिकन जानकारी लिन पनि आउनु भएको छ। यति भन्दै पोखराको अहिले पछिल्लो समयमा पर्यटनको व्यवसायलाई अलि विकास विस्तार र उन्नत रूपमा लैजानलाई पोखरा क्षेत्रको टुरिज्म मार्केटिङ स्ट्राटेजी प्लान, पर्यटनको रणनीतिक योजना अगाडि बनाइकन महानगरपालिका, नेपाल पर्यटन बोर्ड लगायत अन्य सङ्घ संस्थाहरूले यो काममा चाहिँ हातेमालो गरी अगाडि बढ्नुपर्ने आवश्यकता आउने हुँदै यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्छु। हस्, नमस्कार।
धन्यवाद मणि सर, आफ्नो शुभकामना मन्तव्यको लागि। हाम्रो नेपाल पर्यटन बोर्ड यस कार्यक्रमको प्रवर्धक रहेको पनि पुनः म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। र हामी माझ कृषक सम्मानित हुनुभएका कृषक आउनु भएको छ, खाद्यान्न बालीतर्फ कलाधर भण्डारीज्यू, उहाँलाई सम्मान गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। ढिलो नगरिकन म आजका प्रमुख अतिथिज्यूलाई आजको प्रमुख अतिथि मन्तव्य राखिदिनु हुन म हार्दिक आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। 16औं असारे 15औं धान रोप प्रतियोगिताका कार्यक्रम उद्घाटन सत्रका आदरणीय सभापति महोदय, मञ्चमा आसीन सम्पूर्ण लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, सबको मन हिलोमा गइसकेको छ। मैले धेरै कुरा गर्दिनँ, नआत्तिनु होला। यो विशेष गरेर आज राष्ट्रिय धान दिवस, हिजो अस्ति हामीले पहिला पहिला असारे 15 भन्थ्यौँ। यो असारे 15 यसर्थ राखिएको हो। हामी हिजो किसान थियौँ, आज यसो हेर्दाखेरि पर्यटन प्रवर्धन त गर्ने भनेका छौँ, नेपालीहरू आन्तरिक पर्यटन प्रवर्धन गरिरहेछौँ। कसरी खेत रोप्ने रहेछ भनेर हेर्न आइरहेछौँ जस्तो लागिरहेछ अरे। खेत रोप्नै आएका हौँ भने त 12 हातको पोड्का बाँध्न तयार हुनु पर्यो। कम्तीमा पनि दिनभरि निहुरिएर के अरे दबदबे हिलोमा छुपु छुपु गरेर रोप्न त जान्नु पर्यो नि हामीले अहिले। त्यो न बल्ल असारे 15 हो। अब हामी चिटिक्क परेका छौँ, राम्रा कपडा लगाएका छौँ, सुकिला मुकिला भएर आएका छौँ। अनि यसले के असारे 15 भन्ला भन्ने मेरो दिमागमा यहाँ देखिसकेपछि त्यही लाग्छ। म पनि चिटिक्क परेको छु, जुत्ता लगाएको छु, प्यान्ट लगाएको छु, अनि म यसको प्रमुख अतिथि भएर आइरहेको छु फेरि। मैले यो किन भन्न खोजेको भन्दाखेरि हाम्रो यो 15 असारे 15 भनेको महिनाभरि उब्जाएर वर्षभरि खाने व्यवस्था गर्नको लागि किसानहरूले आफ्नो खेतबारीमा त्यहाँ दबदबे हिलो भन्ने भन्छ, त्यहाँ पानी पानी बनाएर छात्ता सुत्लो बनाइरहेछ अहिले। अनि हामीले के सिकाउँछौँ भन्न खोजेको मात्रै हो यो मैले त अहिले। त्यसो भएर मैले भन्न के खोजेको भन्दाखेरि आजको दिन असार 15 हामी खेतमा काम गर्नेहरू खेतमै हुन्छौँ, खेतमा काम नगर्नेहरू महलमा बस्ने पनि आज त्यो हिलोमा आएर कुल्चियो भने धेरै उपलब्धि हुन्छ, धेरै अवसरहरू प्राप्त गरिदिन्छ भन्ने दिन हो आजको दिन। यसर्थ यो असार 15लाई अहिले हाम्रो पर्यटन व्यवसायहरूले भने यहाँ हेरेर अब यसलाई कम्ती पर्यटकीय राजधानी पोखरा भएको कारणले नि यो कारणले यो चाहिँ हाम्रो यहाँ महत्त्वपूर्ण गन्तव्य हो है। नेपालीहरू किसान महोत्सव मनाएर यसरी हिलो खेल्छन्, यसरी धान रोप्छन्। अहिले मेसिनले रोप्ने भइसक्यो, उनीहरूले मेसिनले रोप्छ, मान्छेले रोपेको देख्नै पाउँदैनन्। हामी यहाँ मान्छेले रोप्छौँ, यहाँ सबै हामी मिलेर रोप्छौँ र यसरी उत्पादन गर्छौँ भनेर पहिचान गर्ने र यो हेर्न नेपालै आउनुपर्छ, यो आजै आउनुपर्छ भन्ने सन्देश दिनको लागि यो महत्त्वपूर्ण दिन भएको कारणले अहिले यो महोत्सव पनि धेरै महोत्सवको नि महामहोत्सव भइसके। हामी कम्तीमा पनि किसानहरूले कसरी आली लाउँदो रहेछ, कसरी जोत्दो रहेछ, कसरी डाफा हाल्दो रहेछ, कसरी साउँदो रहेछ, कतिचोटि साउँदाखेरि त्यो रोप्न योग्य हुँदो रहेछ अथवा राम्रो भयो भने केलाई राम्रो भनिँदो रहेछ, यो खालको पहिचान दिन सक्नुपर्छ भन्ने मलाई लाग्छ। आगामी दिनमा यो खालको चाहिँ यो देशतिर उन्मुख रहोस् भन्ने शुभकामनासहित यसले जुन आज पर्यटन परिषदले जुन काम गरेको छ, महत्त्वपूर्ण काम गरेको छ, यसले आफ्नो संस्कृति र संस्कारलाई जगेर्ना गर्ने काम गरेको छ। यसर्थ पर्यटन परिषद बधाईको पात्र छ। आगामी दिनमा अझै व्यवस्था अहिले यहाँ सुनियो प्लटिङ गरिए, प्लटिङ भइसकेका छैनन्, धेरै रोपनी जग्गा हामीसँग छन्, तर त्यो धेरै रोपनी जग्गामा अहिले के भइरहेछ भन्दा त्यो धान रोप्नलाई जति मेहनत गर्नुपर्छ, जति के अरे हार मिलाएर रोप्ने भन्छन्, धेरै कुराहरू हुन्छन्, त्यसलाई मिलाएर रोपिएन भने उत्पादन हुँदैन, त्यो उत्पादन हुँदैन कि भनेर डर लाएर पनि भयो यो महोत्सव भनेको त सबै भत्काउने बिगार्ने हो, बिगारिदिन्छन्, हामीलाई उत्पादन हुँदैन भन्ने किसान छन्। त्यो खालको प्रवेश सिर्जना गर्नको लागि आगामी दिनमा सकोस् भन्ने शुभकामनासहित मेरा भनाइहरू यहाँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख अतिथिज्यू मिठो मन्तव्यको लागि। र हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ र हामीले यो कार्यक्रममा मायाको चिनो नराखेको पनि म जानकारी गराउन चाहन्छु। हाम्रो प्रमुख अतिथिज्यूको उस अनुसार हामीले मायाको चिनो नलिने भन्ने हिसाबले हामीले यो कार्यक्रम राखेका छैनौँ। र अब कार्यक्रमको अन्तमा धन्यवाद ज्ञापनसहित यस कार्यक्रमलाई अध्यक्षज्यूको अनुमतिले उहाँले समापन गरिदिनु हुनेछ र धन्यवाद ज्ञापनसहित आफ्ना भनाइ राखेर यो कार्यक्रमलाई यो उद्घाटन सत्रलाई अन्त्य गरिदिनु हुन यस पोखरा पर्यटन परिषदका उपाध्यक्ष गोपी भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दै म महासचिव दिल गौतम पनि म यहाँहरू समक्ष बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्ते, जय धान दिवस।
धेरै कृषिजन्य जमिनहरू मासिँदै गइरहेछन्। अब जनप्रतिनिधिज्यूहरू आइसक्नुपर्छ, पक्कै पनि उहाँहरूले यो पोखरालाई कस्तो बनाउने भविष्यमा भनेर एउटा मास्टर प्लान बनाउन जरुरत छ, न कि अब पोखरा पोखरा रहने छैन, यसलाई बेलैमा सोचौँ भन्ने पनि आग्रह गर्न चाहन्छु। नत्र भने हामीले यस्ता महोत्सवहरू आगामी दिनमा गर्ने ठाउँ पनि हुने छैनन्, यो पनि म अनुरोध गर्न चाहन्छु। त्यो कारणले गर्दा पनि हामीले कृषिजन्य खेती जमिनहरूलाई बेलैमा संरक्षण गर्न सकेनौँ भने यो पनि भोलि दुर्भाग्य हुनेछ, त्यो पनि अनुरोध गर्न चाहन्छु। अर्को कुरा, यो टुरिस्ट र पर्यटन र कृषि सँगसँगै जोडेर कार्यक्रम गरिराख्दाखेरि हामीलाई धेरै ठाउँबाट धेरै सहयोग भइरहेछ। पक्कै पनि नेपाल सरकारको विभिन्न निकायबाट हामीलाई सहयोग भइरहेछ। हामीसँग आबद्ध एफिलिएटेड अर्गनाइजेसनहरूको सहयोग हुने नै छ। लगायत त्योभन्दा ठुलो कुरो यहाँका स्थानीय जनप्रतिनिधिहरू, आमा समूहहरू र विशेष गरी यहाँका युवा भाइहरूले जुन सहयोग गर्नुभएको छ त्यसको लागि म आयोजक तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र अर्को कुरा म अहिले के पनि अनुरोध गर्न चाहन्छु भने यहाँ जति पनि यो आज महोत्सवमा विभिन्न एक्टिभिटिजहरू भइरहेछ त्यसमा कृपया आफ्नो एउटा डिसिप्लिन पनि राखिदिन पनि अनुरोध गर्दछु। हामीसँग स्वदेशी विदेशीहरू हुनुहुन्छ, आजको सोसल मिडिया हो, केही दुरुपयोग यसको जुन नकारात्मक असर पर्यो भने आज यहाँ मात्रै होइन संसारभर पर्न सक्छ। त्यसको लागि म सबैलाई अलिकति एउटा सबै नागरिकको हिसाबले चाहिँ खेलमा पार्टिसिपेट भएर हिलोमा पनि त्यो सबै नागरिकको पहिचान दिन पनि म यहाँ आउने सम्पूर्ण भाइ बहिनी दाजुभाइ दिदीहरूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र हामीले यो महोत्सव गरिराख्दा पनि पक्कै पनि यो प्रबोधनले ठुलो टेवा पुग्ने नै छ भन्ने हामीले आशा लिएको छौँ। र आगामी दिनमा फेरि तपाईँहरूले जसरी सहयोग गर्नुभएको छ, सद्भाव दिनुहुन्छ र फिडब्याक पनि दिनुभएको छ, त्यसलाई मध्यनजर गरेर हामीले यसलाई परिष्कृत र परिमार्जन पनि अगाडि लिएर जाने नै छौँ। यति भन्दै फेरि I would like to once again I would like to welcome all the participants from different part of the world, and I hope you will have one of the memorable and very successful trip in Pokhara, and you have a very memorable Mud Festival, so that will influence all over the world what is Pokhara and what is all about Nepal. So once again, म फेरि पनि एकचोटि म सम्पूर्ण हाम्रो चिफ गेस्ट, जनप्रतिनिधिहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै हाम्रो यो उद्घाटन सत्र स्टेजको कार्यक्रम समाप्त भए पनि अरू कार्यक्रमहरू अगाडि बढ्नेछ र म आदरणीय पुरुषोत्तम नेउपाने दाईलाई आजको यो स्टेज कार्यक्रम यहाँ आउनुभएका आमा दाजुभाइ दिदीबहिनीहरूलाई भरपुर आनन्द दिन पनि हार्दिक अनुरोध गर्दै अहिलेलाई यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।
आदरणीय दर्शकवृन्द, यति बेला हामीले स्टुडेन्टहरूलाई पनि देखिरहेको छौँ सोह्रै रोपाइँ महोत्सवमा र म्याडम पनि हुनुहुन्छ। हामी म्याडमसँग कुराकानी गर्दैछौँ। हजुर नमस्कार, कुन स्कुलबाट आउनुभयो?
नमस्ते, हामी कुमुदिनी होम्स, मेरो सजनी श्रेष्ठ हो।
हजुरको परिचय दिनु न
हजुर
म्याडम। अब के उद्देश्यले विद्यार्थीहरूलाई यो रोपाइँ महोत्सवमा लिएर आउनुभयो, त्यो बारेमा जानकारी दिनु न।
हजुर, हामीले चाहिँ प्राय बच्चाहरूलाई बुकमा मात्रै पढाइराखेका कुराहरू होइन, प्र्याक्टिकली देखाउनको लागि बच्चाहरूले देखेर सिकोस् भन्ने उद्देश्यले यहाँसम्म लिएर आएको। आज असार 15 को महोत्सव पनि देखाउने हिसाबले एकदमै उहाँहरूलाई देख्न सक्नुहुन्छ बच्चाहरू सबै।
उनीहरू कति उत्साहित भएन,
हामीले चाहिँ बाहिरबाट मात्रै देखाउने भनेर आएको हो, तर पनि बच्चाहरूको मन नमानेर उनीहरू आफै हिलोमा गएर हिलोमा खेलेर नै उनीहरू यहाँसम्म आइपुगेको छ। हामी चाहिँ भनेको टाइमभन्दा अझै बढी बसेर यहाँ बच्चाहरूले इन्जोय गरेको कारणले उनीहरू पुरै इन्जोय गरिराखेको।
के कुरा बढी सिक्छ होला यहाँ फिल्डमा आइसकेपछि?
बच्चाहरूले यसमा सिक्ने भन्नाले प्र्याक्टिकली कसरी गर्छ त, अब अहिलेको यो एजको बच्चाहरूले चाहिँ खासै देखि बजारकै बच्चाहरू छ हामीसँग प्रायः, उनीहरूले चाहिँ देखेको छैन, तर आज चाहिँ उनीहरू देखेर प्र्याक्टिकली हेरेर होइन आफै इन्भल्भ भएर आउन पाउँदा सबै खुसी भएर स्कुल फर्किनै मानिराखेको छैन।
यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद टिभीलाई पनि। हस्, धन्यवाद। Say bye, thank you.
यस्ता वर्षेनी आयोजना गरिने यस्ता महोत्सवले चाहिँ पर्यटन प्रवर्धनमा चाहिँ कस्तो खालको महत्त्व राख्छ?
यो जहाँ गतिविधिहरू हुन्छ त्यहाँ पर्यटकहरूको आकर्षण बढ्छ। त्यही एउटा सोचअनुसार, त्यही भनाइअनुसार हामीले पोखरामा यो हाम्रो परम्परागत कृषि प्रणाली जुन छ, हामीसँग परम्परागत हिसाबले जसरी एउटा खेत रोप्ने यो जुन प्रक्रिया छ, यसलाई पर्यटनसँग जोड्नको लागि, यसलाई हाम्रो संस्कृतिलाई पर्यटनसँग जोडेर पर्यटन विकास गर्न सकिन्छ भन्ने अभिप्रायले हामीले यो पोखरा पर्यटन परिषदले यो आयोजना गरेको छ। आजभन्दा 16 वर्ष पहिलाको पर्यटकको गतिविधि र अहिले यो महोत्सवका कारणले यो बर्सातको समयमा असार 15 को दिनमा पनि पोखराका पर्यटकीय गतिविधिहरू जसरी चलायमान भएको।
आदरणीय दर्शकवृन्द, यति बेला पोखरा पर्यटन परिषदका अध्यक्ष एवं 16औं रोपाइँ महोत्सवका संयोजक चिरञ्जीवी पोखरेलज्यू हामीसँग हुनुहुन्छ। हामी उहाँसँग कुराकानीमा जोड्दैछौँ। हजुर नमस्कार।
धन्यवाद, नमस्ते।
अब हामी 16औं संस्करण लगभग सम्पन्न गर्न लागिरहेका छौँ। 16औं संस्करण कसरी सोच्नु भएको थियो, के भयो?
निश्चय पनि पोखरा पर्यटन परिषदले यसको यो 15 वर्ष पहिलादेखि हामीले यो महोत्सव आयोजना गर्दै आएका थियौँ। यो 16औं संस्करण हो। निश्चय पनि आज मौसमले हामीलाई एकदमै साथ दिएको छ। आज हामीले सोचेभन्दा धेरै विदेशी पर्यटकहरू हाम्रो महोत्सवमा सहभागी हुनुभएको छ र नेपालका विभिन्न महत्त्वपूर्ण सहरहरूबाट पोखरा पर्यटन परिषदले आयोजना गरेको असारे रोपाइँ महोत्सवलाई मध्यनजर गरेर यसभित्र नै पर्ने गरी उहाँहरू विभिन्न ठाउँबाट विभिन्न सहरहरूबाट यो महोत्सवमा सहभागी हुनुभएको छ। त्यसो भएको हुनाले आन्तरिक र बाह्य पर्यटकहरूको एउटा प्रवर्धनको लागि, पोखरा प्रमोसनको लागि यो महोत्सव निश्चय पनि एकदमै महत्त्वपूर्ण, एकदमै मतलब उपलब्धिमूलक रहेको हामीले अनुभूति गरेका छौँ।
अब यो पछिल्लो क्रममा हजुरहरूले अब पहिल्यैबाट विभिन्न ठाउँहरूमा परिवर्तन गर्दै यो मेला, यो महोत्सव गर्दै आइरहनु भयो, खासले त्यसको कारण के हो?
यो हामीले कस्तो छ भने पोखरा पर्यटन परिषदले जति पनि यो हाम्रो परम्परागत कृषि प्रणालीलाई पर्यटनसँग जोड्ने जमर्को गरेको हो एउटा काम भनेदेखि, अर्को काम भनेको पोखरा र यसकै वरिपरि रहेका पर्यटकीय गन्तव्यहरू जो लुकेर बसेका गन्तव्यहरू छन् ती गन्तव्यहरूको प्रमोसन गर्ने, त्यसलाई उजागर गर्ने र सम्बन्धित ठाउँहरूमा त्यसलाई विकास गर्नको लागि एउटा अभिप्रेत गर्ने काम अथवा प्रेसर दिने काम पोखरा पर्यटन परिषदले विगत वर्षहरूमा गर्दै आएको छ। त्यसै कारणले पनि पोखरा पर्यटन परिषदका कार्यक्रमहरू हरेक वर्ष फरक फरक ठाउँमा केन्द्रित हुँदै जाँदैछन्। हरेक ठाउँमा लुकेर बसेका ठाउँहरूको प्रमोसन गर्ने क्रममा हामी अहिले पोखरा 17 महतगौडाको ढुङ्गे साँगु, प्राकृतिक हिसाबले एकदमै नौलो अनौठो ठाउँ ढुङ्गे साँगु, जहाँ के भनेदेखि नेचुरल ब्रिज हामीले देख्न पाउँछौँ। यो लगायत यसका वरिपरि रहेका पर्यटकीय गन्तव्यहरूको प्रमोसन गर्नको लागि हामीले महतगौडालाई रोज्यौँ र यो महतगौडा अहिले धेरैभन्दा धेरै पर्यटकहरूको आगमनले हामीहरू एकदमै गौरवान्वित छौँ, खुसी छौँ, हर्षित छौँ र यो महोत्सवले विगतका वर्षहरूमा भन्दा पनि उत्कृष्ट हासिल गर्न सफल भएको छ भन्ने हामी आयोजकहरूलाई लागिरहेको छ।
तपाईँहरूले गरेको कार्यक्रममा सरकारी तौरबाट सहयोग कस्तो पाउनु भएको छ?
एकदमै हामी वास्तवमा एकदम उत्साही छौँ। नेपाल सरकारका विभिन्न निकायहरू, ठिक छ एमाउन्ट धेरै भयो होला, थोरै भयो होला, त्यो फरक कुरा हो, तर पनि यो महोत्सवको मर्म र महत्त्वलाई बुझेर नेपाल सरकारका पर्यटन मन्त्रालयबाट भन्नुहोस्, कृषि मन्त्रालयबाट भन्नुहोस्, नेपाल टुरिज्म बोर्डबाट भन्नुहोस्, यी विभिन्न ठाउँहरूबाट सरकारी निकायहरूबाट पनि हाम्रो कार्यक्रमलाई सपोर्ट भएको छ भनेदेखि यसमा रहेका निजी प्रतिष्ठानहरू, विभिन्न कम्पनीहरू, विभिन्न ठाउँहरूबाट पनि हाम्रो महोत्सवलाई भव्य रूपमा सम्पन्न गर्नको लागि आर्थिक, नैतिक र भौतिक सपोर्टहरू पाएका छौँ। ती सबै सपोर्टहरूले गर्दा पनि हामी एकदमै उत्साहित छौँ, हर्षित छौँ र आगामी दिनहरूमा पनि अझ यसलाई उत्कृष्टता प्रदान गर्नको लागि हामीहरूले सोचिरहेका छौँ, लागिरहेका छौँ।
जस्तो यो विशेष गरेर असार 15 भन्ने बित्तिकै किसानसँग जोडिएको कुरा हुन्छ, कृषकसँग जोडिएको हुन्छ, पर्यटन व्यवसायहरू पनि यसमा लाग्नु भएको छ। यसले किसानहरूलाई कस्तो फाइदा पुर्यायो होला, कतिको हौसला थप्यो होला?
यस्तो छ, किसानहरूलाई वास्तवमा हामीले आज यो महोत्सवको एउटा महोत्सव के पनि हो भने, यसको लक्ष्य के पनि हो भनेदेखि एउटा कृषि पेसा हामीले वास्तवमा नेपालमा अहिलेसम्म हामीले कृषिलाई एउटा निर्वाहमुखी हिसाबले चलिरहेका थियो। यसलाई निर्वाहमुखी कृषिको अवधारणाबाट हामी अगाडि बढिरहेका थियौँ भने अब त्यो ढङ्गले प्रति हामीले समृद्धि प्राप्त गर्ने अवस्था छैन, त्यस ढङ्गले आर्थिक विकास हुनेवाला छैन। त्यसो भएको हुनाले यसलाई व्यावसायिक कृषिमा लाग्ने एउटा प्रेरणा दिने र कृषि पेसाप्रति मान्छेहरूको जुन एउटा हेर्ने दृष्टिकोण छ त्यसलाई कृषि पेसालाई पनि एउटा सम्मानका साथ हेर्नको लागि सबै निकायहरूलाई हामीले प्रेसर दिनको लागि कृषिलाई एउटा सम्मानजनक पेसा अँगाल्न हो भनेर कृषकहरूले पनि गौरवान्वित महसुस गरून् भन्ने हिसाबले पनि हामीले यो पेसालाई पनि उजागर गर्ने र यो पेसालाई एउटा हामी परम्परागत कृषि पेसालाई पर्यटनसँग जोड्ने जमर्को हामीले आयोजकहरूले गरेका हौँ।
16औं संस्करणसम्म आइपुग्दाखेरि चुनौतीहरू के देख्नु भएको छ?
निश्चय पनि हामीसँग अब यो खेतीयोग्य जमिनहरू कहीँ न कहीँ सङ्कुचित हुँदै गएका छन्। हामीले कृषिलाई एउटा यो विषादीहरूबाट प्रेरित भएको कृषि हामीले भोगिरहेका छौँ, देखिरहेका छौँ। यसलाई एउटा अर्ग्यानिक कृषितर्फ अब कृषकहरू लाग्नुपर्छ। अर्ग्यानिक कृषिको उत्पादनको बजार भनेको अहिलेको बजारको डिमान्ड हो। सबै मान्छेहरू हेल्थ कन्सियस भइसकेका छन्। त्यसो भएको हुनाले दुई पैसा महँगो होस् तर प्योर एन्ड पर्फेक्ट चिज खान पाएदेखि, भोग्न पाएदेखि, हामीले चलाउन पाएदेखि हुन्थ्यो भनेर हामी धेरै एउटा त्यो ठुलो मार्केट बजारमा के भनेदेखि त्यसतर्फ किन आकर्षित भइरहेका सन्दर्भमा अर्ग्यानिक कृषिलाई पनि प्रमोसन गर्नुपर्छ र हामीले विषादीबाट मुक्त भएको उत्पादनहरूमा पनि जोड दिनुपर्छ भन्ने सन्देश पनि म यो महोत्सवकै क्रममा जोड्न चाहन्छु।
हामी कार्यक्रमको तपाईँसँग संवादको एकदम अन्तिम चरणमा छौँ, के भन्नुहुन्छ?
पोखरा पर्यटन परिषदले आजभन्दा 16 वर्ष अगाडि पर्यटकीय गतिविधिहरू न्यून भइरहेका र पोखरामा पर्यटकहरूको आगमन पनि एकदम कम भइरहेको सन्दर्भलाई जोडेर हामीले असार 15 हाम्रो संस्कृति र एउटा परम्परासँग जोडिएर आएको, यसको मर्म र भावना बोकेर आएको असार 15लाई हामीले जोडेर यो पर्यटकहरूको एउटा प्रडक्ट बन्न सक्छ, असार 15मा पनि पोखराका व्यवसायीहरूले एउटा असार 15को कार्यक्रमलाई पनि पर्यटनसँग जोडेर एउटा महोत्सवको रूपमा डेभलप गर्न सकिन्छ भनेर हाम्रा अग्रजहरूले जुन सुरुवात गर्नुभएको थियो त्यसलाई विशिष्टता दिँदै त्यसका अझै उत्कृष्टता दिने क्रममा त्यसलाई परिमार्जित गर्दै अहिलेसम्म जुन एउटा यो महोत्सव आइरहेको छ, यसले जुन खालको आज मैले देखेँ सयौँ विद्यार्थीहरू आजको यो महोत्सवमा विद्यालयबाट आए, भाइ छोराछोरीहरू, बाबु नानीहरू, धेरै बाबु नानीहरू यसमा सहभागी भए। यसले के गरेको छ भने अहिले नयाँ पिँढीहरूलाई पनि कृषि पेसाप्रतिको एउटा प्रेरणा प्रदान गर्ने काम गर्छ एकातिर भने हामी त पर्यटन व्यवसायी भएको हुनाले आन्तरिक र बाह्य पर्यटन प्रमोसनको लागि यो महोत्सव एकदमै फलदायी भएको छ। यसले गर्दा यो असार महिनामा पनि हाम्रो पर्यटन क्षेत्र चलायमान भएको छ। पोखराको बारेमा चर्चा परिचर्चाहरू नेपालभरि र अन्तर्राष्ट्रिय पर्यटन बजारमा पनि चलिरहेको छ। त्यसो भएको हुनाले यो महोत्सव हामी पर्यटन व्यवसायहरूको लागि महत्त्वपूर्ण भएको छ भन्ने हामीलाई लागेको छ।
हुन्छ, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद घनश्यामजी।
यति बेला हामीसँग 16औं रोपाइँ महोत्सवका रोपाइँ संयोजक गोमा ढकालजी हुनुहुन्छ। हामी उहाँसँग कुराकानीमा जोड्दैछौँ। हजुर नमस्कार।
नमस्कार।
यो 16औं संस्करणमा आउँदाखेरि कति समूह सहभागी हुनुभयो,
भाग लिने रोपाइँमा 12वटा समूह सहभागी हुनुभएको छ।
कति टाढा टाढाबाट आउनुभएको थियो?
यो चाहिँ लगभग पोखराको सेरोफेरोमा आउनुभएको छ,
अब
आउनुभएको छ।
लेखनाथसम्मको आउनुभएको छ।
हजुर हजुर।
अब 16औं संस्करणलाई कसरी मूल्याङ्कन गर्नुभयो? अब हामी अन्तिम अन्तिम चरणमा छौँ, हेर्दाखेरि कस्तो भयो?
रोपाइँ महोत्सव जुन अहिले 16औं हुँदा पहिलो रोपाइँ जुन महोत्सव नबनिकन रोपाइँ मात्रै भनेर हामीले पर्यटक परिषदले जुन सुरुवात गरेको थियो त्यो बेला र अहिले हेर्दा धेरै फरक छ। हिजोको दिनमा हामी रोपाइँलाई एउटा 15 रोपाइँ मनाउनुपर्छ भनेर सुरु गरेका थियौँ भने आज पर्यटक प्रवर्धनका लागि रोपाइँ मनाउनुपर्छ, यो कृषिलाई प्रवर्धन गर्नुपर्छ भनेर रोपाइँ मनाइरहेका छौँ। यो बेलामा धेरै पर्यटकहरू यही रोपाइँलाई हिलो दौड हिलो रोपाइँमा खेल्नको लागि भनेर मात्रै आउने पनि धेरै पर्यटकहरू छन्। यसको उद्देश्य भनेको पर्यटकलाई अत्याधिक भित्राउनु, एउटा संस्कृति झल्काउने कामहरू गरेर हाम्रो देशको पहिचान खुल्ने कामहरू गरेर पर्यटनलाई भित्र्याउनु र कृषिलाई एउटा उत्पादनतर्फ उन्मुख गर्नु पनि यो उद्देश्य हो। यो पर्यटन परिषदले राखेको यो रोपाइँ महोत्सव भनेको यसमा धेरै टाढा टाढादेखिका नेपाली हाम्रो दाजुभाइ आमा दिदीबहिनीहरू पनि सहभागी हुनुहुन्छ भने विदेश धेरै देशहरूबाट पनि विदेशीहरूको सहभागिता हुन्छ। यसको उद्देश्य मूल धारमा भन्नुपर्दा हाम्रो उत्पादनशील एउटा उत्पादनमा जोडिएको कृषि प्रधान देश भनेर चिनिएको नेपाल, त्यसलाई प्रवर्धन गर्नुपर्छ। उत्पादन र पर्यटक दुवैलाई सँगसँगै लानुपर्छ, त्यसले मात्र देशको विकास हुन्छ र एउटा गाउँ र सहरलाई जोड्नको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने उद्देश्यले राखिएको कार्यक्रम हो। मलाई लाग्छ आज 16औं रोपाइँ महोत्सव मनाउँदाखेरि यो भनेको एउटा देशकै एउटा वर्षैपिच्छे गर्ने कार्यक्रमलाई महत्त्वपूर्ण भूमिका एउटा वर्षको एकचोटि भए पनि विदेशदेखि नेपालसम्मका सम्पूर्णले मनाउने कार्यक्रम हो भन्न चाहन्छु म।
हजुर म्याडम, अब धेरै ठाउँमा अहिले मैले अलिक फरक प्रसङ्ग जोडेँ, मैले अगाडि पनि कुराकानी गरेको थिएँ, तपाईँले फरक फरक ठाउँमा गर्नुहुन्छ, वर्षेनी जस्तो अरू मेला जस्तो फल्ना ठाउँमै हुन्छ भनिदियो भने दर्शकहरू झन् बढ्नुहुन्थ्यो होला, यो यसको प्रचार प्रसार पनि धेरै हुन्थ्यो होला। यो वर्ष फल्ना ठाउँमा भएको छ, अर्को वर्ष कहाँ हुने हो होइन, आउने मान्छेलाई पनि लोकेसनकै गाह्रो हुने, यसलाई कसरी सोचिरहनु भएको छ?
यो भनेको त्यही नै हो, सबैभन्दा ठुलो कुरा सबै ठाउँमा गर्नुपर्छ भन्ने नै उद्देश्य हो। किनभने त्यो ठाउँले आज हिजो हामीले गएको वर्ष पामेमा गऱ्यौँ, आज त्यहाँ अहिले यतिखेर रोपाइँ भइरहेको छ। त्यसले गर्दाखेरि पनि खेत बाँझो छोडेका जुन दाजुभाइहरूले छोडेकाले पनि अब रोप्नुपर्छ है भनेर आज बाँझो जमिन नरहोस् भन्ने पनि यसले एउटा ठुलो भूमिका गरेको छ। त्यसैले आज यहाँ अर्को वर्ष अर्को ठाउँमा गरियो भने मात्रै जुन जुन ठाउँमा हामीले रोपाइँ महोत्सव गर्छौँ त्यो दिनलाई सम्झेर उहाँहरूले त्यो ठाउँमा आफूहरूले नै आयोजना गरेर कार्यक्रमहरू रोपाइँ कार्यक्रम गर्नुहुन्छ र त्यहाँका एउटा स्थानीय जनता सम्पूर्णले आफ्नो भूमिमा पनि उत्पादन गर्नुपर्छ है भन्ने कुरा मनैबाट जागेर आउने पनि यसले ठुलो काम गरेको छ। र विकास भनेको हरेक कुना कुनामा गर्नको लागि यसरी नै प्रवर्धन गर्नका लागि महोत्सव यस्ता कार्यक्रम राखियो भने मात्रै चेतना पनि यसले जगाउने काम गर्छ। त्यसैले एकै ठाउँमा गर्ने कार्यक्रम नै होइन यो।
यति बेला हामीलाई गण्डकी टेलिभिजनमा हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्णलाई आज सर्वप्रथम त यो रोपाइँ 15को शुभकामना दिन चाहन्छु। हामी दिनमा दिन एक महिनामा धान रोपेर वर्षौँ खाने भनिन्थ्यो, त्यसैले आज 15मा भए पनि यहाँले हिलोमा कतिले टेक्न पाउनुभयो, कतिले टेक्न पाउनु भएको छैन। घरै बसेर हेरेर भए पनि हिलोमा रमाउनु होला। आफ्नो खेतबारी बाँझो छ भने आफूले भ्याएर आफूले रोप्ने, नभए अरूलाई पनि रोप्नुपर्छ भन्ने एउटा जागरण दिनुहोस्। नेपाल हाम्रो देशले उत्पादन हामीले हामीलाई खानको लागि मात्रै नभएर अबको दिन भनेको विकासको लागि हामीले हाम्रा उत्पादनलाई बजारको लागि बाहिरसम्म पुर्याउनको लागि कृषिलाई जोड दिनुपर्छ। कृषि र पर्यटन बिनाको हाम्रो उत्पादन विकास हुनै सक्दैन। यसैले तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ आफ्नो ठाउँबाट यसलाई जोड दिएर एउटा त शुभकामना यहाँले सुनिरहनु भएको छ, यहाँले आफूले गरेर अरूलाई गर भनेर र विकास भनेको उत्पादनभन्दा ठुलो कुरै छैन। उद्योग र उत्पादनलाई सँगसँगै जोड्नको लागि पर्यटन र कृषि भनेको सबैभन्दा अहिले ठुलो यसले भूमिका खेल्छ। हामीले कृषि गर्नुपर्छ भन्ने कुरा यहाँहरूले सबैलाई एउटा आफ्नो ठाउँबाट आफूले नसके पनि गर्नको लागि प्रोत्साहन गर्नुहोला। छोराछोरीलाई उब्जाएर खानुपर्छ, प्याकेटमा ल्याएको चिजभन्दा हामीले आफैले उत्पादन गर्नुपर्छ। अबको हाम्रो स्वास्थ्यको लागि पनि अर्ग्यानिक चिजलाई महत्त्वपूर्ण दिनुपर्छ। एउटा राष्ट्रले पनि अब यो कुरालाई सोचिरहेको जस्तो लाग्छ मलाई। अबको दिनमा हामी किनेर होइन, आफै उत्पादन गर्ने, देशले आफूले उत्पादन गरेर अर्को राष्ट्रलाई बेच्न सक्यो भने मात्रै हामी उत्पादनमुखी हुन सक्छौँ। यसैले सम्पूर्णलाई अब हाम्रो व्यवसाय भनेको उत्पादनतिर पनि लाग्नुपर्छ, कसैले बेच्नुपर्छ, कसैले उत्पादन गर्नुपर्छ, तर सबै मिलेर देशको लागि विकास गर्नको लागि पर्यटन र कृषिलाई जोड दिनुपर्छ भन्ने म भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। यहाँ दुई चार कुरा राख्न दिनुभयो र यो 15औं महोत्सवमा यहाँले आएर यो महोत्सव मनाइरहेकोलाई फोटोमा पनि सबैलाई देखाइदिनु भयो, धेरै धेरै धन्यवाद।
गुलियाका सारा, गुलियाका सारा, बेलाउती काँचो, गुलियाका सारा, गुलियाका सारा, बुढीलाई ढोका उवारी हेर्दा लाएछ सारा, लाएछ सारा, ढोका उवारी हेर्दा लाएछ सारा, लाएछ सारा, खेलैन साँचो बेलाउती काँचो, लाएछ सारा। छुपु हातैमा बिउ छाइन्जेल, हातैमा बिउ छाइन्जेल, बालैर खाउँला, हातैमा बिउ छाइन्जेल, हातैमा बिउ छाइन्जेल, खेलैन साँचो बेलाउती काँचो, हातैमा बिउ छाइन्जेल।
ए केही चाहिँदैन गीत गाउन बासी त सिकेर आऊ, दाइसित बासित पछ्यौरी पछ्यौरी जति तिमीले तानेर फसाउन नखोज सुजी ठानेर, पछ्यौरी जति तिमीले तानेर फसाउन नखोज सुजी ठानेर, पछ्यौरी जति तिमीले तानेर फसाउन नखोज सुजी ठानेर, हाय हाय फसाउन
काट्नलाई बरु सिक, तिमीले बिउ काट्नलाई गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै तानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै तानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै तानेर, बोलाउन खोजेको आफ्नै तानेर।
ए यो बिउ मैले बिहानै काटेको खै त तिमीले दाइचिउरा डाँडेको पछि
खुट्टा पाउजु लगाएर आइछन् क्या, धान रोप्ने भनेर खुट्टा लगाएर सुनको जस्तै छ, पाउजु देख्नुमा छैन। हे आज दुःख पाउने भो पाउजूले, हिला गर्दाखेरि दुःख पाउन्न पाउजूले। हे आज दुःख पाउने भो पाउजूले, दही चिउरा त बाँड्छिने भाउजूले, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै तानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै तानेर, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै तानेर, बोलाउन खोजेको आफ्नै तानेर।
ए दही चिउरा खाने यही भाउजू भर हो, अरू तिमीले खान भए के के जाने छ र हो। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, फसाउन नखोज सोझी ठानेर।
आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग आयोजक संस्थाका पोखरा पर्यटन परिषदका पूर्व अध्यक्ष सूर्य भुजेलज्यू हुनुहुन्छ। हामी उहाँसँग कुराकानीमा जोड्दैछौँ। हजुर नमस्कार।
नमस्ते यहाँहरू सबैलाई।
सबैभन्दा पहिला त असार 15 को यहाँलाई धेरै धेरै शुभकामना छ।
म सम्पूर्ण यो टेलिभिजन हेरिराख्ने दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने असारे 15 साँच्चै देशको राष्ट्रिय गौरवको पर्व हो। हामीले नेपाल कृषि प्रधान देश भनिराख्दाखेरि यहाँहरू सबैलाई जो जतिले हेरिराख्नु भएको छ, हिलो खेल्न पाउनुभयो पाउनु भएन, तैपनि असारे 15 यो धान दिवस यहाँहरू सबै नेपालीलाई शुभकामना भन्न चाहन्छु।
यो हामी 16औं संस्करणमा आइपुगेका छौँ। 16औं संस्करणसम्म आइपुग्दाखेरि कस्तो पाउनु भएको छ?
साँच्चै यसले धेरै राम्रो परिवर्तनहरू आएको छ, किनभने असार साउनमा हाम्रो यस पर्यटन शून्य प्राय हुनेमा केही गतिविधि गर्दाखेरि आज धेरै विदेशी त छैनन्, तैपनि धेरै नेपालीहरू दाजुभाइ दिदीबहिनी टाढा टाढाबाट आउनु भएको छ, रमाइलो गर्न थाल्नु भएको छ। स्कुलको बालबालिकादेखि सबै हिलोमा आजकल पस्न थाल्नु भएको छ। हिजोको दिनमा हामीले सुरु गर्ने बेलामा हिलो खेल्न खासै मान्छे रुचाउनुहुन्थेन, हिलो छेपे पनि गाली गर्नुहुन्थ्यो। आज मलाई झुक्किएर भए पनि हिलो छेपिदियोस् भन्ने सबैले त्यो डेभलप हुन थालेछ। त्यसले गर्दाखेरि यो असारे महोत्सव रोपाइँ जस्तै अन्य पनि महोत्सवहरू यसरी नै बिस्तारै हामीले ठुलो ठुलो बनाउँदै लैजानुपर्छ। आज धेरै विदेशीहरू आउन पनि थालेका छन्, तर संयोग कहीँ कतै केही कुरा नमिलेको हुनसक्छ, तर धेरै कार्यक्रम एकैचोटि हुन थाले त्यो पनि राम्रो हो, तर एकै ठाउँ गर्नुको साथै यो राम्रो भएको छ। जे जति भएको छ यस्ता खाले कार्यक्रम धेरै गर्नुपर्छ। हाम्रो संस्कृति हो, मौलिकपना हो, अझ धेरैले पार्टिसिपेट दिएर धेरैले पोजिटिभ फिडब्याक दिएर राम्रो कुराहरू गर्न सक्यो भने यसलाई अझ सुनमा सुगन्ध हाम्रो आफ्नै मौलिकपनासहित भोलि गएर धेरै विदेशीहरू धेरै टाढा टाढाबाट अन्य सहरबाट पनि पोखरा आउने खाले माहौल हुन्छ। त्यसले गर्दा यसलाई सबैले साथ दिएर महोत्सवको रूपमा मनाउनुपर्छ भन्ने पनि मलाई लाग्दछ।
हजुरहरूले बेला बेला भन्ने गर्नुहुन्छ, यही महोत्सवमा पनि धेरैभन्दा धेरै दर्शक भित्राउन खोज्नुहुन्छ, त्यही अनुसारको प्रचार प्रसार पनि गर्नुहुन्छ। फेरि तपाईँहरू फरक फरक ठाउँमा महोत्सव गर्नुहुन्छ र फेरि फरक फरक ठाउँमा गरिसकेपछि तपाईँहरूले गरेको ठाउँमा फेरि त्यो वर्षमा निरन्तरता भइरहेछ विभिन्न ठाउँहरूमा। यसरी त एकातिर दर्शक धेरै भित्राउन खोज्ने, अर्कोतिर फेरि ठाउँ ठाउँमा महोत्सव गर्दाखेरि कसरी त्यो मिल्यो?
होइन, एकदमै राम्रो यहाँले भनिरहेको कुरा अहिले भन्नुभयो। हामीले एक ठाउँमा गऱ्यौँ, यो वर्ष यहाँ गरेछौँ, अर्को वर्ष यहाँको टोल समुदाय युवा क्लबहरूले यहाँ गर्नुहुन्छ, यो एकदमै राम्रो। यो देखासिकी राम्रो कुराको देखासिकी गर्न थाल्नु भएको छ। यसलाई नेगेटिभ होइन पोजिटिभ लियौँ। आज पामेमा भएको छ, बेगनासमा ऐतिहासिक भएको थियो, त्यहाँ पनि भएको छ, मौजामा भएको छ, धेरै ठाउँ हुन थाल्यो, हेम्जामा भएको छ। यो राम्रो कुरा हो, सबैले देखासिकी गर्न थाल्नु भएको छ। यसले गर्दा के हुन्छ भने नेगेटिभली होइन पोजिटिभली हो, धेरै ठाउँमा क्राउडको रूपमा बाँडिया छन्, धेरै भएन भन्ने लाग्ला, तर केही फरक पर्दैन, किनभने यहाँ क्राउड धेरै आएर टिकट बेच्ने पनि होइन, केही पनि, मात्र हाम्रो मौलिकपना जोगाउने, अझ ठुलो बनाउने हो। विदेशीहरूलाई जहाँ पाएक पर्नुहुन्छ त्यहाँ जानुहुन्छ। त्यसले गर्दा यस्तो कार्यक्रम जति सक्छ हामी त चाहन्छौँ पोखराको सबै पेरिफेरीमा होस्, सबै ठाउँमा टाढा टाढा जान नसके पनि नजिकै स्थानीय त्यो आफ्नो टोल छिमेकमा नजिकै पाएक पर्ने ठाउँमा उहाँहरू गएर धान दिवसमा यो असार रोपाइँ सरिक गर्न थाल्नुभयो भने यसले अवश्य ठुलो ठुलो हुन्छ। बरु मेगा इभेन्टको रूपमा कहीँ संयुक्त रूपमा कसैले गर्न सक्यो भने अझ बृहत हुन्छ। त्यसलाई अझ मोडिफाई गरेर एक दिनको सट्टा 2-3 दिन गर्ने, खेलकुदहरू धेरै राख्ने, स्कुले बच्चाहरूलाई इन्टरटेन गर्ने, यो कुराहरू अझ 3-4 दिनको कार्यक्रम गर्नुपर्छ कि भन्ने लाग्छ। किन आयोजकहरूलाई म्यानेजमेन्टको पोइन्टबाट एकछिनलाई गर्दाखेरि धेरै असहज हुने, त्यो कुरा पनि सोच्नुपर्छ। तर महोत्सव धेरै ठाउँमा होस्, अझ राम्रै हुँदै जान्छ।
यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँहरूलाई धेरै धन्यवाद जुन समय अवसर दिनुभयो। यहाँहरू सबै नेपाली आम श्रोताबिन दर्शकबिन जो हेरिराख्नु भएको छ, यो वर्ष छुटे पनि अर्को वर्ष यहाँ नछुटाई धान दिवस जुन असारे 15 छ, तपाईँ हामी सबै राष्ट्रिय गौरवको रूपमा मनाउनु पर्ने चाड हो। कता कता ठुलो भइरहेको छैन, तपाईँ हामी सबै मिलेर यसलाई ठुलो गरौँ, राम्रो गरौँ, भव्य रूपमा मनाउँ भन्ने शुभकामना दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
यहाँहरूलाई धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हामीले असार 15 विशेष कार्यक्रम तपाईँ माझमा प्रस्तुत गऱ्यौँ। पोखरा पर्यटन परिषदले वर्षेनी आयोजना गर्छ रोपाइँ महोत्सव। यसपटकको यस संस्करण चाहिँ 16औं संस्करणका गतिविधिहरू तपाईँ माझमा हामीले प्रस्तुत गऱ्यौँ। साँच्चै नेपाल कृषि प्रधान देश हो, यहाँको उत्पादन र उत्पादकत्व वृद्धि नगरी हुँदैन। राज्यले पनि विशेष गरेर उन्नत जातका बिउ र प्रविधि भित्राउनै पर्छ। त्यो भयो भने मात्रै हामी अहिले जुन नारा लिएको छ सरकारले चामल न्यूनीकरणको लागि भनेर नारा लिएको छ, हामी पुरै घटाउन नसके पनि, हटाउन नसके पनि हामी घटाउन भने अवश्य पनि सक्नेछौँ। त्यसको लागि यहाँ उत्पादनशील जग्गामा हामीले खेती गर्नै पर्ने हुन्छ र विशेष गरेर राज्यले पनि यसमा पहल गरोस्। र यति भन्दै आजको श्रृङ्खला यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सबैप्रति आभार व्यक्त गर्दै क्यामेरामा अस्मिनसँगै म घनश्याम बिदा हुन्छु। तपाईँ भने गण्डकी टेलिभिजन हेर्दै गर्नुहोला। जय किसान, नमस्कार।